नमस्कार, आज हामी इपिएस टपिक बुकको 43 च्याप्टरको वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कतिको चाहिँ सिधै सब्सक्राइब गर्न नमिल्न सक्छ, साइन इन भनेर यसरी आउन सक्छ। साइन इन आएको अवस्थामा चाहिँ माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस्, त्यहाँबाट सब्सक्राइब गर्न मिल्छ। साइन इन मात्रै आयो भने पनि पासवर्ड आइडी हालेर खोल्न सब्सक्राइब गर्न चाहिँ मिल्छ, तर अलिक भित्र टाइप गरिरहनु झ्याउमा चलाउनुहुन्छ कतिको, त्यही भएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ ओपन एपबाट गर्नु होला। अनि भिडियोलाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल अब हामी पाठ सुरु गर्नेछौँ। सासिब सामगुवा 철근을 옮겨놓으세요। 43 पाठ रडलाई ओसारेर राख्नुहोस् अथवा सारेर राख्नुहोस् भन्नु खोजेको हो। पाठको शीर्षक यो हो। 철근 फलामको रड, 옮기다 ओसार्नु अथवा सार्नु, छागप छिसी कामको निर्देशन, छागप हगिन हादा काम निश्चित गर्नु, 건설 현장 निर्माण क्षेत्र, यो घर बिल्डिङहरू बनाउनेमा भन्छ है यो चाहिँ, 유통업 वितरण उद्योग, 포장 प्याकिङ, 중장비 ठुला औजार, ठुल्ठुला हेभी वेट औजारहरू, 알려드리다 बताइदिनु, 거푸집 ढलान, 조립하다 जडान गर्नु, 저희 팀 हाम्रो टिम, 보고하다 रिपोर्ट गर्नु, 건설 निर्माण, 공사장 निर्माण स्थल, 벽돌 इटा, 철근 अथवा फोगाङ दुइटै फलामको रड हुन्छ, सिमेन्थु सिमेन्ट, 콘크리트 कङ्क्रिट, फिगे स्काफोल्ड अथवा खट, बिल्डिङ बनाउनलाई बाहिरबाट चाहिँ जुन संरचना बनाइएको हुन्छ त्यसलाई भन्छ फिगे। खनमुरुल छित्ता भवन निर्माण गर्नु, यो छित्ता खाना पकाउन पनि लाग्छ है, फाबुल छित्तामा भात पकाउनुमा। 음식 만들다 भने पनि सबै खाना सब्जी सबै चटनी सबै बनाउनुमा भन्ने हुन्छ। फाबुल छित्ता भन्यो भने चाहिँ राइस कुकरमा भात पकाउने मात्रै अर्थ आउँछ। त्यसरी नै यो खनमुल छित्ता पनि भवन निर्माण गर्नुमा प्रयोग हुन्छ। ताङुल फादा जमिन खन्नु, खपुचिबुल सल्चिआदा सटरिङको फ्रेम बनाउनु, मैले भनेको यो अब जुन ढलान गर्नुभन्दा अगाडि सटरिङ तयार गर्नुपर्छ त्यसलाई फ्रेम बनाउनु, त्यो जुन रडलाई तारले बाँधेर बनाउने। छलगुनुल छोरी फादा फलामको रड जोड्नु, 콘크리트를 타설하다 कङ्क्रिट खनाउनु, ख्यल्गा नतिजा, छिसोखाम निरन्तर, नाफुम डेलिभरी गर्ने समय, थेरिनिम प्रतिनिधि, थेजा ठुलो बाकस, छुङ्जा मध्यम बाकस, सोजा सानो बाकस, छुमुन्स अर्डर पत्र, फुल्युहादा छुट्याएर अलग गरेर भन्नु खोजेको, सादा अथवा पोजाङादा प्याकिङ गर्नु, थाम्दा अथवा नत्ता भर्नु अथवा राख्नु, मुक्ता बाँध्नु डोरीले बाँध्नु, नारुदा ओसार्नु, सात्था थुपार्नु, सित्ता लोड गर्नु, यो गाडीमा सामान लोड गर्नु है, नेरिदा झार्नु अनलोड गर्नु, त्यो गाडीको सामान अनलोड गर्नु, छुराहादा सामान अरू कम्पनीमा पुर्याउनु पठाइदिनु, नाफुमहादा सामान पुर्याउनु पुगिसकेपछिको डेलिभर भइसकेपछिको, खोगी फ्यल खोगी बेल जोडेर आउँदाखेरि साइज अनुसार, साङफुम सामान, छिगेछा फोर्कलिफ्ट गाडी सामान लोड गाडीमा लोड अनलोड गर्दाखेरि प्रयोग गर्ने गाडी फोर्कलिफ्ट, खोरेन अथवा खिजुङ्गी यो क्रेन, धेरै ठुल्ठुलो सामान हो भने चाहिँ क्रेनले प्रयोग गर्नुपर्ने हुन्छ, फोर्कलिफ्टले नसक्ने अवस्थामा अथवा पानी जहाजमा लोड अनलोड गर्दाखेरि पनि क्रेनले प्रयोग गरिन्छ, फोर्कलिफ्टले सम्भव पर्दैन। हमुल्छा थुरक मालवाहक हेभी गाडी, खुलछाक्की एक्सकाभेटर, फुलडोजा ठुलो खालको डोजर, थुरेक्थ ट्र्याक्टर, थम्पुथुरक टिपर ट्रक। खुरेन्द ग्रेडर, जुन रोड बनाउँदाखेरि प्रयोग गर्ने ग्रेडर मेसिन गाडी। रेमिखोन कङ्क्रिट ट्रक, कङ्क्रिट खोल्दै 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 कङ्क्रिट बनाएको मेसिन कम्पनीबाट बिल्डिङ बनाउने लाने कङ्क्रिट ट्रक पनि घुम्दै जान्छ। त्यो गाडीको जुन भाडा डब्बा भित्र हालेको हुन्छ कन्टेनर ट्याङ्की, त्यो ट्याङ्की फनफनी घुम्छ नजमोस् भनेर, नत्र त जमिहाल्छ। छिमल सित्ता सामान लोड गर्नु, गाडीमा लोड गर्ने कुरा हो। मुगौन मुल्गन गरुङ्गो सामान, गरौँ सामान। सुफ्याङ तेर्सो अथवा सिधा, प्लेन भन्नु खोजेको। इदोङ सिखिदा सार्नु। वामुल ठुलो कार्गोको सामान। ताङ जमिन। आमसक चट्टान। आमसक तावी चट्टानको डिस्को, ठुल्ठुलो चट्टान। फानेनगत खनेको चिज। छरिहादा व्यवस्थापन गर्नु। हुक माटो। मिल्दा धकेल्नु। थाजिदा खाँद्नु, यो रोड बनाउने बेला जुन माटो खाँदिन्छ त्यसलाई थाजिदा भन्छ। छिमेन सतह। खोरुदा छाटेर निकाल्नु, काटेर निकाल्नु, जुन रोडहरू पुरानो रोडलाई भत्काएर फेरि नयाँ बनाउँदाखेरि जुन पुरानो पिच गरेको खाल्टाखुल्टी कुनै ठाउँ हुन्छ, कुनै ठाउँ बाँकी रहन्छ, त्यसलाई ताछेर निकाल्ने अनि सम्म बनाएर फेरि नयाँ पिच बनाउनेलाई भन्छ खोरुदा। छिमेनुल खोरुदा सतह ताछेर निकाल्नु। फ्याङ फ्याङ हादा सम्याउनु। मुगाउन छिप छिम गरुङ्गो सामान, गरौँ एकदम हेभी सामान। नोङखिगे कृषि मेसिन। छागल रोडा अथवा ग्राभेल रोड बनाउँदाखेरिको यो सबै। मोरे बालुवा, यो मोरेमा आ प्लस ई आयो भने चाहिँ बालुवा हो, अर्को अ प्लस ई आएको मोरे चाहिँ फेरि पर्सी हुन्छ है। सक्थान कोइला। सुरेगी फोहोर। ताङफादाक जमिनको सतह। खुत्ता डल्ला पर्नु अथवा जम्नु, जुन यो सिमेन्ट खोलेर लगेको जम्न सक्छ, त्यही भएर फनफनी घुमाउँदै लान्छ, अघि भने भर्खरै त्यसकै बारेमा। खुच्ची आन्था नजम्नु, डल्ला नपर्नु। खेमेन्स खोर्सिँदै खन्दै अथवा फनफनी घुमाउँदै भन्नु खोजेको। सेक्काल रङ। Okay, thank you for watching.